नमस्ते सम्पूर्णमा। कान्तिपुर मिडिया र कैलाश सिरोहीको विषय अहिले सञ्चार माध्यम लगायत सामाजिक सञ्जालमा भाइरल विषयवस्तु भएको छ। यसमा कोही जानेर त कोही नजानेर आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ र यसमा चाहिँ कति कुरा जानकारी भएर र कति कुरा जानकारी नभएर कुन विषयमा के बोल्ने भन्ने कुरा जानकारी हुँदैन। सम्पूर्ण तपाईँ हामीलाई लागिरहेको विषय अहिले के छ भने जुन अहिले कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरिएको छ, त्यो चाहिँ जुन रवि लामिछानेको विषयमा सहकारी ठगीको मुद्दालाई लिएर समाचार लगातार रूपमा छापिरहेको भनेर त्यही कुराको प्रतिरोध स्वरूप उहाँलाई समातिएको भन्ने विषयहरू मिडियामा एकदमै भाइरल भइरहेका छन्। कान्तिपुर टेलिभिजन र कान्तिपुर पत्रिका लगायतका सम्पूर्ण त्यहाँ सञ्चार माध्यमहरूले त रवि लामिछानेले नै आफूले दुश्मनी साधेर यसरी प्रतिरोधमा उत्रिएको र पत्रिका र पत्रकारहरूको पत्रकारिताप्रतिको जुन आफ्नो अधिकार छ त्यसलाई नै कुण्ठित गर्न खोजेको भन्ने विषयमा पनि लिएका छन्। र खास विषयवस्तु के हो त भन्ने बारेमा चाहिँ तपाईँ हामी धेरैजसोलाई जानकारी छैन। किन भन्दा सधैँभरि चर्चामा भइरहेका जुन कान्तिपुर मिडियाका सञ्चालक थिए, कसैले छुन सक्दैन, कान्तिपुर मिडिया चाहिँ यस्तो एकदमै एकल जुन साम्राज्य खडा गरेर बसिरहेको छ नेपाल अधिराज्यभरि भनेर आजसम्म जसरी चर्चा भइरहेको थियो। रवि लामिछानेका पहिलाका पत्रकार सम्मेलनहरूमा पनि उहाँले जानकारी गराउनु भएको थियो कि नेपालका पत्रकार र पत्रकारिता सम्बन्धी जानकारी भएका र जुन टेलिभिजन सञ्चार माध्यमहरू छन् उनीहरूले सिन्डिकेट नै लगाएर कुन समाचार छाप्ने, कसरी छाप्ने र कुन समाचारलाई हेडलाइन बनाउने नबनाउने विषयमा चाहिँ बार्गेनिङ गरेर त्यसमा आफूहरूले रकमको लेनदेन गरेर कुन विषय कमजोर देखाउने, कुन विषयलाई चाहिँ बढी शक्तिशाली देखाउने भन्ने विषयमा चाहिँ त्यसरी समाचारहरू छापिएका भन्ने विषय गाईगुई सुन्नमा मात्रै होइन कि धेरै विषयहरू छन् जुन तपाईँ हामीलाई जानकारी भएर पनि ती कुराहरू चाहिँ निष्कर्षमा सारमा निस्कँदा चाहिँ त्यो कुरा मोडिएर अन्थै र अर्कै विषयवस्तु भएर निस्किएका समाचारहरू हामीहरूले देखिरहेका थियौँ। यसमा चाहिँ अहिले जुन कैलाश सिरोहीलाई पक्राउ गरिएको छ त्यसमा चाहिँ अहिले जुन चर्चामा भइरहेको रवि लामिछाने र कैलाश सिरोहिया बिचको टकराव नभएर यो नितान्त फरक विषय हो। र यसमा चाहिँ जानकारी लिनको लागि जुन हाम्रो युट्युबमा एकजना पत्रकार हुनुहुन्छ, उहाँको टिमले नै इन्भेस्टिगेसन गरेर निकालेको जुन समाचार छ, सिधा कुरा उहाँ चाहिँ पहिला रवि लामिछानेकै सहकर्मी हुनुहुन्थ्यो मिडियामा भने उहाँले एउटा समाचार छाप्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यो समाचार कैलाश सिरोहिया के नेपाली नै हुन् त भन्ने विषयमा त्यहाँ प्रमाणहरू पेश गरिएको छ र के कसरी उनी नागरिकता कृत्य विषयमा फस्न सक्ने आधारहरू छन्, के के प्रमाणहरू उनले छोडेका छन् र आफ्ना सरकारी कागजातहरूमा आफ्नो के कसरी प्रस्तुत गरेका छन् र अरू जुन आफ्ना सेयरहरू छन्, जुन आफ्नो सम्पत्तिहरूमा चाहिँ आफ्ना कागजातहरू के कसरी समावेश गरेका छन् भन्ने विषयमा चाहिँ यहाँ चाहिँ प्रष्ट रूपमा देखाउनु भएको छ। जुन कैलाश सिरोहिया अ फेक नागरिक भनेर एउटा टाइटल देख्न सक्नुहुन्छ त्यहाँ। त्यो समाचार तपाईँहरूले राम्ररी हेर्नुभयो भने चाहिँ त्यो विषय छर्लङ्ग हुनुहुनेछ। यदि तपाईँले त्यो पनि बुझ्नु भएन भने अहिले युट्युबमा नेपालीहरूको एकदमै मन जित्न सफल पत्रकार हुनुहुन्छ टङ्क दाहाल, जो अमेरिकामा बसेर नेपाली विषयवस्तुमा, भ्रष्टाचारका विषयमा र नेपालीहरूलाई जुन दुःख पीडा परिरहेको छ ती विषयहरूमा निष्पक्ष रूपमा निडर भएर पत्रकारिता गर्दै हामी समाजलाई सचेत गराउँदै आउनुभएका टङ्क दाहालले त्यो विषयवस्तु उठाएर यहाँ सार्वजनिक गरेको एउटा समाचार छ, जुन नागरिकता कृत्य सम्बन्धी उही कैलाश सिरोहियाको विषयमा तयार पारिएको समाचार हो। तपाईहरूले यी दुई समाचार हेरिसकेपछि तपाईहरू छर्लङ्ग हुनुहुनेछ कि कुन विषय ठिक हो र कुन विषय गलत हो। र व्यक्तिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका जुन कार्यकर्ताहरू छन्, समर्थकहरू छन्, उनीहरूले चाहिँ रविको सफलताको एकदमै तारिफ गरिरहेका छन् भने र त्यसभन्दा बाहेकका अरू जुन समर्थकहरू छन्, बाँकी जनताहरू छन्, उहाँहरूले चाहिँ फेरि दुश्मनी मोलिरहेको विषयमा जसरी बुझिराख्नु भएको छ त्यो बिल्कुलै गलत हो। र यही विषयमा जानकारी गराउनका लागि यहाँहरू समक्ष उपस्थित भएँ। यो जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा के कसरी मैले विषयवस्तुहरू उठान गर्दा ठिक हुन्छ, तपाईहरूको सल्लाह सुझावको प्रतीक्षा र अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।